दिएको पानी आएकै छ त, पानी आएकै छ। दामी वाउ दही झन् पानी रह्यो कोसेली। धेरै दिन बादमा चाहिँ पानी आएर आज चाहिँ शीतल बनाएको छ। हेर्नुहोस् है, ल पारी पारी पनि शीतल देखिरहेछ है, धुम्म मजा लागिरहेछ, मजा भइरहेछ हो। ड्याममै बादल बसेछ त्यहाँनिर चाहिँ आज चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज भने चाहिँ दिन शीतल हुने रहेछ है। बेलुका चाहिँ पानी आएर धेरै राम्रो भयो है, कति दिनको बादमा एकदमै राम्रो भयो भनौँ न। पानी आएर सुकेर सुकेर चाहिँ अब केही रहेको थिएन है, बारीहरू पनि सबै सुकिसकेको थियो, सब्जीहरू पनि सबै सुकिसकेको थियो है। र पानी आइदियो, धेरै राम्रो भयो। अब चाहिँ हामीलाई पनि है धेरै सास आयो भनौँ न, राम्रो भयो। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। दुध पनि रेडी भइसकेको छ, अब बिहानको ड्युटी जाने है। है।
गुड मर्निङ, नमस्ते हाम्रो सबै भ्युवर्सहरूलाई।
लाइट छैन भनेको, लाइट त अब बेलुकै खाएको।
बत्ती छैन, मेरो चाहिँ फोन डाउन है।
चिया खान्छु। आज चाहिँ शीतल हुने रहेछ है, मटर रोपिदिनुपर्छ आज अलिक। ला यो बाँस त तल झरेछ त हौ। आज भने चाहिँ पानी आइदिएर धेरै राम्रो भयो। अनि दिउँसो पनि आउला जस्तो छ, आउनु चाहिँ दिउँसो चाहिँ नआइदियो भने राम्रो हुन्थ्यो है कामहरू गर्नु। खोलाहरू पनि अलिकति बढेर चाहिँ कराउनु थाल्यो, नभए चाहिँ सुकेको थियो खोला पनि, पानी पनि बग्दैछ, नभए सबै सुकेको थियो खोलाहरू नि है। पारी पारी पनि कालो धुम्म लागिरहेछ अझै पनि, धुम्म चाहिँ कालो धुम्म चाहिँ आइरहेको छ है, पानी आउने धुम्म चाहिँ आउनु पनि सक्छ। ब्युटिफुल नजारा भइरहेछ हेर्नुहोस् है, धुम्महरू लागेर पनि मजाको भइरहेछ है, दामी। यहाँ चाहिँ अलिकति उकालो साह्रो पर्छ। आज त बेलुका पानी आएकोले गर्दा बाटो पनि शीतै शीत भइरहेछ, यस्तो पुरै शीतै शीत छ हो। अनि मजाको भइरहेछ आज एकदम मटक्क देखेँ। विवेक ए भाउजू, ए तपाईँ आउनुभएको? ल्याउनु नि जरहरू,
अब यो मलाई नराउने अनि ज्वरो आइरहेको।
जर ल्याउनु, ज्वरो आएको। दामी, एकदमै दामी नजारा यहाँबाट देखिरहेछ आज चाहिँ, बादलहरू बसेर यस्तो मजाले है, टक्कै हेर्नु नि बादलहरू टक्कै बसिरहेछ। ल होमस्टेहरू यो चाहिँ हाम्रै गाउँको। ल यो चाहिँ हो डायरी हाम्रो। ल्याउनु नि त्यो उयो ल्याउनुहोस्, के अरे केन ल्याउनुहोस्, जर पनि ल्याउनुहोस्। ल म न आउँछु, तर सक्दैन ल तपाईँले है। ल म न आउँछु। आज दिपक पनि छिटो आएछ। डायरीबाट पनि आइपुग्यौँ घर है। अनि हाम्रो यहाँ चाहिँ पाहुना आइरहेको छ नि। हो के गर्दैछ? ल खाजा पाक्दैछ हाम्रो पनि, रोटी पाक्दैछ यो रोटी। यो कस्तो मजाको सेतो रहेछ हौ आँटा है, दामी रहेछ त अन्त आँटा चाहिँ सेतो।
पोल्ने मान्छे हेर्नु न अन्त, पोल्ने मान्छे हेर्नु यहाँ, यहाँ मुखमा घाउ भएर छैन।
खै हेरौँ त अनुहार पोल्ने मान्छेको, कालो न कालो, लाइट छैन कि भित्र। चाहिँ बिहानदेखि पानी आउला जस्तो, घाँस त बिहानै काट्नु पर्ला जस्तो छ त। ल बजार आज बाबा पनि बजार जानुहुन्छ, बाबा पनि बजार जानुहुने रे हौ। आज पानी आउला जस्तो पनि छ, बिजोग बनाउला जस्तो छ। घाँसहरू पनि के काट्नुपर्ने, बारीमा पनि घाँस छैन। मुख दुख्दैन? ल मुख धुवा, मुख धुवा, त्यहाँ नै मुखहरू धोएर पो उयो गर्नुहोस् त।
भर्खर उठेको।
हँ आम्मा भर्खर उठेको? होमवर्कहरू सक्यो? हँ ए गुड। भाइ त अघि उठेर पनि खेलिरहेको छु। भाइ खेलिरहनु भएको छ भित्र? के भयो?
त्यो बेलना यहाँ ल्याऊ।
गाडाङ गुडुङ गर्नु थाल्यो। पानी आउने रहेछ ला, अदुवा कसरी हल्ने हो कुनि? गाडी जान्छ अरे सोधेँ फोन गरेर।
एका कहाँ गर्छ गर्नुहुन्छ।
बाबा के भयो? के भयो? कहाँ गएर? टोइलेट।
बजार जानु त आज पानी पर्ला जस्तो छ है। छाता किनेर छातामा उयो गरेँ नि।
मलाई छैन।
गाडाङ र गुडुङ गर्दैछ, पानी आउला जस्तो गर्दैछ। हे लो गाउँहरू मजाको देख्यो पानी आएर त हरियाली भएर। ल खाजा पनि खाइयो, अब चाहिँ पानी आउला जस्तो भयो। घाँसमा जाने बेलामा त आज त बारीमै काट्नुपर्छ होला, यस्तो भइरहेछ हौ। त्यो चाहिँ बारीमै होला अब, घाँसमा चाहिँ जङ्गल जाने कुरा आएन है। पानी पर्ला जस्तो भइरहेछ। अब यहीँ छिटो गरेर घाँस चाहिँ काटिहाल्नुपर्छ होला। पानी आयो भने चाहिँ फेरि हो घाँस काट्नु पनि दिँदैन। दाना पनि रन्जुले अघि नै पकाएछ हो, पाक्न आँटिसकेको रहेछ है। ल आज भने चाहिँ स्वात्ले पानी आयो हेर्नुहोस् है। घाँसमा जाउँ भनेको घाँस पनि जान्दैन, पानी आएको आएकै छ। लु मजाले पानी आयो। किन के आयो? आयो आयो, खोली मागाउँ यहाँ आमालाई जाऊ। औ यही हो, त्यो त उयो छ नि, खोलिदेऊ न यसको, खोलिदेऊ त। आज त बाबा त ह्यान्डसम भएछ त नि। बाबा यहाँ अन्त
यस्तै छाता लिएर जानु।
छाता लाने र बजारमा किन्नु नि,
अब कहाँ अन्त कहाँ किन्नु,
बजारमा त कहाँ किन्नु हुन्छ।
खै भयो अन्त।
हुन्छ त्यो बोकिराख्नु, अन्त एउटा किन्दा भइगयो नि, त्यो बोकिराख्ने एउटा किन्दा भइगयो नि। के भन्छ बा? किन हो यसले काटेको? निलकट छैन? निलकटले काट्नु हुन्थ्यो नि। ल बाहिर चाहिँ पानी आएछ। बाबा आज बजार जानु अरे, पानी झरीले बिजोग बनाउने रहेछ। बाबा पानी झरीले बिजोग बनाउँछ त आज त।
भिडियो बनाउँछ नि आज घरि परो।
के त है? को हाम्रो यहाँ ह्यान्डसम चाहिँ फेरि स्कुल जान आँटेको छ। को रहेछ? पानी चाहिँ आएको आएकै छ, अब घाँस कसरी काट्नु? पानी आएको आएकै छ त, के गर बिजोग बनाउने रहेछ आज है। बजारमा बिजोग हुन्छ नि पानीमा त, साह्रो पर्छ है। गाडी आएको छ नि त अझै नि, 8:30मा आउँछ नि होइन? 8:30मा आउँछ नि होइन गाडी हो?
कति बजी?
8:30 हुन आँट्यो नि।
8:30।
बाहिर चाहिँ पानी आएको आएकै छ। नानीहरू पनि स्कुल गयो, घाँस काट्नु कसरी अरू मेन भन्दा नि पानी रहने चाहिँ कुरा छैन। अब र पनि घाँस चाहिँ काट्नुपर्छ, गाईलाई हाल्ने बेला पनि भइसक्नु आँटेको छ है। अनि सिसा उठेर भने अब चाहिँ काट्नु पर्ला हो। आज चाहिँ घर वरिपरि के के काटेर हालिदिनु पर्छ होला बिहानको घाँस चाहिँ। अब के गर्नु, पानीले गर्दा के गर्दैन है, पानी त दिउँसो नआउला जस्तो भइरहेको छ। इस्कुसको थाङ्रा चाहिँ डङ्गै लडेर यस्तो भइरहेको छ। आज चाहिँ दिनभरि पानी चाहिँ आउने नै रहेछ है। ठिकै छ, धेरै दिन बाद पानी आयो, गाउँवासीमा खुसी पनि त छायो है एकदमै। इस्कुस चाहिँ फल्दै पनि थियो यहाँनिर है, मजाले लडेर चाहिँ खत्तम भयो यो चाहिँ। यो मुला अनि मस्यामलाई पनि धेरै सास आयो है, पानी आएर चाहिँ धेरै राम्रो भयो एकदमै है। मुला पनि पुरै कमिला लाग्नु सुरु भइसकेको थियो नि त, यो पानी लगाउँदा पनि नहुँदो रहेछ कमिला चाहिँ हो। घाँस काट्नु चाहिँ अलिकति असुविधा बनायो पानीले, तर केही छैन है। पानी आइदियो, पानी आएकोमा चाहिँ एकदमै खुसी त्यसमै है, एकदमै राम्रो भयो पानी आइदिएर। धेरै दिन भइसकेको थियो, झन्डै 10-15 दिन पनि बेसी भइसकेको थियो। घाम चाहिँ यति कडा लाग्दै थियो नि त है। ल अब पानी हिजो बेलुकादेखि चाहिँ अब बेलुका बेलुकाखेरिदेखि चाहिँ पानी आइदिएर चाहिँ धेरै राम्रो भयो हो, एकदमै राम्रो भयो। सागसब्जीलाई पनि भयो है, सबै कुरोलाई राम्रो भयो भनौँ न। अब यो मुलाहरू पनि राम्रो हुन्छ है, पुरै कमिला लाग्दै थियो यसलाई पनि हो। घाँस काट्नु मात्रै अलिकति अब त्यो पनि दुःख सुख अब हाम्रो यस्तै हो, गाउँ बस्तीको काम है, दुःख सुख सबै गर्नै पर्छ हो। ल आजको घाँस चाहिँ यस्तै कटाइ भयो पानीले गर्दाखेरि हो।
यहाँ चाहिँ पाक्दैछ मुसुरी दाल। वाउ यमी, कराईमा पकाएको चाहिँ टेस्टी हुन्छ नि त मुसुरी दाल है। यहाँ चाहिँ बहिनीलाई लन्च चक्का रोटी, यहाँ चाहिँ चामल भिजाइराखेको छु, अब चाहिँ खाना बनाउने। यहाँ चाहिँ दही छ। आजको हाम्रो यस्तै छ पानी झरीमा। यहाँ चाहिँ हाम्रो गेम खेलिरहनु भएको छ, पानी झरीमा काम छैन, गाउँले जिन्दगीको कामै छैन, भिजेर घाँस काटेर चाहिँ यहाँनिर गेम कस्तो खेल्नु हुँदैछ।
गाउँले जिन्दगीको के गरेको यस्तो
यसलाई चाहिँ भन्छ कि पापड फ्राई, ड्राई फ्राई त पोलेर कि
पापड पोलेको कि चाहिँ खाना खाएर पनि भएको छ हामी चाहिँ। आज दाल भात इस्कुसको सब्जी, पापड चाहिँ खतरा छ फेरि पोलेको पापड।
पापड पनि डल्लै राखिदिएको हेर्नु। यस्तो त दामी।
पापड त राम्रो पोलेन पनि रहेछ क्या।
किन यस्तो हो?
आज चाहिँ हाम्रो घरमा दुईजना मात्रै छ, हामी बुढाबुढी मात्रै।
त्यो पापड सानो भएको न, साह्रो ठुलो भएछ अहिले।
के भन्छ अरे
पापड त फ्राई गरेको भन्दा दामी हुन्छ कि, तर पाँचजनाले खाने चाहिँ एक दुईजनाले खानु आँट्यो नि त। यहाँ आम्बो।
दिएको। ल आज चाहिँ
दही पनि चाहिँ खाइने।
दही पनि, ए दही दामी भएको छ है। दही पापड मुसुरी दाल इस्कुसको सब्जी भात आज चाहिँ लु।
सब्जीले हातले त्यसमै हालेर खानु खोलेर के गर्नु,
वाउ दही चाहिँ हो, दही दामी रहेछ, दही मिठो। ल अब भने चाहिँ अलिकति उग्रिन थाल्यो है, अनि अब बारीमा कामहरू जानुपर्छ। फाइनली उग्रियो नि त अलिकति भयो नि, काम गर्नु चाहिँ दिने रहेछ अलिअलि भए पनि है। अहिले 12:30 1 बज्न आँटिसकेको छ हो, अनि अब चाहिँ उग्रियो, अब चाहिँ बारीमा काम गर्नु जाने। ल हामी चाहिँ यहाँनिर मटर रोप्नुको लागि रन्जु मल बोक्ने, मल खन्ने अनि जग्गा बनाउने हो। आज चाहिँ मटर रोपिदिनु, झन् पानी रह्यो।
कहाँ घोप्टाउनु पर्ने
ऊ पल्लोमा अझै उता, अझै उता हो त्यो ट्याङ्कमा। ल यहाँ चाहिँ साग चाहिँ सक्यो अब यो हो, अनि अब मटर रोपिदिने यहाँनिर चाहिँ ट्याङ्क बनाइसकेको छु, अनि यहाँबाट बनाउँदै बनाउँदै जाने अब हो। मल बोक्नु मजा आउँदैछ।
एकदम।
ऊ नानीले मटर बिउ खेलाउँदैछ
नानी नचलाउ त्यो मटर बिउ मुखमा पर्नु हुँदैन। के दिनु अरे? काँक्रा खाने? ऊ मान्छे काँक्रा त कुटा खायो बाबाकोबाट। ए
ए अँ सेलरोटी यस्तै है, भाइलाई ठिकै हुने रहेछ है खानु है। ल अब हामीले चाहिँ मटरै भुँडी दुख्दैछ, मटर चाहिँ यहाँसम्म पुग्यो बिउले, अब यता चाहिँ ल्याउनुपर्छ फेरि। आज बाबाले ल्याउनुहुन्छ होला बजारबाट है, त्यहाँदेखि चाहिँ ल्याएर मात्रै यता रोप्ने। यहाँसम्म चाहिँ अब हामीले रोप्यौँ। आज चाहिँ साग चाहिँ अब सकिएको यो। बेलुकाखेरि चाहिँ उग्रेर पनि राम्रै भयो भनौँ न, कामहरू पनि भयो बारीमा। बाबा पनि आइसक्नु भएको छ बजारबाट हो, के अलिअलि सपिङहरू गरेर अदुवा पनि लानु भएको थियो है बेच्नु। तातो तातो मोमो ल्याउनु भएको रहेछ नि त। ल मोमो यो चाहिँ बाबाले ल्याइदिनु भएको अरे बजारबाट हामीलाई कोसेली।
अचार खाने?
के खाने रे भाइ? मोमो खानुहुने? मोमो मोमो खानुहुने? मोमो
चम्ची तानेर 2 3200 चाहिँ हाम्रो 240 रुपियाँ चाहिँ उयसको आएको रहेछ है, के अरे अदुवाको। हिजो हाम्रो अदुवाको चाहिँ यति आएछ अदुवाको चाहिँ।
3240। स्कुलबाट आउने बित्तिकै अड्केन। र अब भने चाहिँ रात पनि परिसकेको छ है, अनि आजको हल्का हल्का कामहरू पनि गर्नु दियो भनौँ न, मटर सटर रोप्नु भयो। त्यस्तै बाबा चाहिँ बजार जानुभएको थियो है, बजारबाट पनि आइसक्नु भएको छ। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।